रवि लामिछानेको भाइरल फोटो गृहमन्त्री र प्रहरीका लागि बन्यो टाउको दुखाइ। यसरी बाहिरिएको थियो रवि हिरासतमै सुतेको फोटो। फोटो सार्वजनिक गर्ने व्यक्तिले मागे माफी। डाक्टर निकोलस भुसालले 3 दिनअघि फेसबुकमा एउटा पोस्ट गरे। रवि लामिछाने दुर्गा प्रसाई लगायतको मानव अधिकार रक्षा गर्न पुस 6 गते चितवनमा जुटौँ। गत सोमबार उनले फेसबुकमा यस्तो लेखेर सुतिरहेको व्यक्तिको तस्बिर राखेका थिए, तर यो पोस्टमाथि खासै चर्चा बहस केही पनि भएन। सोही तस्बिर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता दीपक बोहराले बुधबार बेलुकी फेसबुकमा राखे। त्यसपछि यो फोटोको चर्चा मात्रै बढेन, गृहमन्त्रीदेखि प्रहरीसम्मको टाउको दुखाइको विषय नै बन्यो। अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सीसीटीभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसै न कसैले त यसको मूल्य चुकाउनु पर्ला। रवि निकट बोहराले यस्तो लेखेर फेसबुकबाट पोस्ट गरेपछि यसले थप चर्चा पाएको छ। भनौँ अहिले सामाजिक सञ्जालका भित्ता भित्तामा रवि लामिछाने हिरासतमा सुतेको फोटो देखिन्छ। सामाजिक सञ्जालमा आइरहेको तस्बिर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका रासपा सभापति रवि लामिछानेको भएको भन्ने बोहराको स्ट्याटस र प्रहरीले नै कसैलाई उक्त तस्बिर पठाएको आरोप झन यो फोटोले चर्चा पाइरहेको छ। कास्की प्रहरीले पनि उक्त तस्बिरको वास्तविकता खोजी गर्न थालिसकेको छ। कास्की प्रहरीका अनुसार तस्बिर पहिलो पटक सामाजिक सञ्जालमा पोस्ट गर्ने व्यक्तिको पहिचान खुलिसकेको समेत बताएको छ। बिहिबार बिहान निकोलस भुसालले उक्त तस्बिर आफूले खिचेको र फेसबुकमा राखेको समेत स्वीकार गरेका छन्। निकोलस भुसाल उनै व्यक्ति हुन् जो कुनै बेला क्रिकेटर सन्दीप लामिछानेमाथि बलात्कारको मुद्दा लाग्दा उनी सडकमा आएका थिए, सन्दीपले न्याय पाउनुपर्छ भनेर, र उनी पछिल्लो समय दुर्गा प्रसाई लगायतका विभिन्न व्यक्तिहरूको पक्षमा पनि आन्दोलनमा आउँछन्। फेसबुक लाइभमा आएका उनले उक्त तस्बिरबारे नकारात्मक रूपमा नबुझ्न रासपा नेता कार्यकर्तालाई आग्रह मात्रै गरेका थिए। आज उनले भनेका थिए, हिरासत जाँदा खासमा मोबाइल छाडेर जानुपर्ने हो। मैले रवि लामिछानेको फोटो हिरासतभित्र खिचेको पनि होइन, सीसीटीभी फुटेजमा फोटो खिचेको हो उनले भनेका छन्। तर सीसीटीभी फुटेजमा पनि मैले फोटो खिच्न नहुने हो। फोटो खिच्दै गर्दा पनि मलाई फिल त भएको थियो, तर गृहमन्त्री भइसकेको मानिसको यस्तो अवस्था जस्तो लागेर फोटो खिचेर पुस 6 गते चितवन आन्दोलनमा आउनु भनेर फेसबुकमा राखेको थिए उनले भनेका छन्। लगभग उनलाई पक्राउ गर्ने प्रहरीको तयारी रहेको उच्च स्वरले जानकारी दिइसकेको छ। शनिबारको दिन आफूले प्रहरीकै अगाडि सीसीटीभी फुटेजबाट खिचेको भुसालको भनाइ छ। शनिबार प्रहरीकै अघि मैले सीसीटीभी फुटेजबाट उक्त फोटो लिएको हो अपराह्न 4 बजेतिर। त्यसबेला मेरो फोटो पनि क्यामेरामा कैद भएको होला उनले भनेका छन्। पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर होइन, चितवनबाट राति ल्याए पनि यहाँ छुट्टै कोठा दिएर रवि लामिछानेलाई प्रहरीले राखेको छ भनेर देखाउन मात्रै खोजेको हो। उनले सेतो पार्टीसँग गरेको कुराकानी हो। अब रवि लामिछाने हिरासतमा सुतिरहेका बेला भनौँ एउटा योभन्दा अगाडि झन्डै झन्डै 7 जनाको खुडा प्रहार गरेर हत्या गरेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई एक अस्पतालमा राखेको फोटो र रवि लामिछानेले हिरासतको बेडमा सुतेको फोटो एकातिर राखेर अहिले भाइरल भइरहेको छ। रेशम चौधरीको फोटो हेर्दा उनी अस्पतालको बेडमा पल्टिएको जस्तो देखिन्छ, पल्टिएको जस्तो भन्दा नि प्रत्यक्ष रूपमा पल्टिएको देखिन्छ र उनको खुट्टामा एकदमै कुकुर भनौँ या भैँसी बाँध्ने साँगलले बाँधिएको देखिन्छ। उनकी श्रीमती नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले उक्त फोटो सार्वजनिक गर्दै हिरासतमा पनि मानिसको अनुहार हेरेर भेदभाव गरिने रहेछ भनेर चाहिँ उनले लेखेकी छिन्। रेशम चौधरी पक्कै पनि दोषी हुन् या होइनन् भन्ने कुरा अदालतले छुट्याइसकेको छ। एउटा नाबालक, एउटा प्रहरी, झन्डै झन्डै 3 जना प्रहरी अधिकारी र अन्य नागरिकको खुडा प्रहार र भाला प्रहार गरेर उनले टिकापुरमा हत्याकाण्ड मचाएका थिए र त्यसपछि चाहिँ उनी पक्राउ परे। पछि संविधान दिवसको दिन सत्ता र शक्तिकै आडमा उनले उन्मुक्ति पाएको भनेर चाहिँ बजारमा चर्चा हुने गरेको छ। राष्ट्रपतिले चाहिँ उनलाई उन्मुक्ति दिएको, माफी दिएको भन्ने छ, जबकि यस्तो किसिमको कुनै पनि अपराधमा मुछेका व्यक्तिहरूलाई माफी त दिन पाइँदैन, किनकि ऊ सबै अदालतबाट दोषी भइसकेको व्यक्ति हो। अहिले जस्तो रवि लामिछाने हेर्ने हो भने उनी आरोपित हुन्, दोषी होइनन्। अब लगभग लगभग रवि लामिछानेको मुद्दाको छिनोफानो हुन केही दिन मात्रै बाँकी छ। रवि दोषी हुन् या होइनन् भन्ने कुरा सम्मानित अदालतबाट फैसला आउने नै छ।
तर अहिले प्रहरीले राखेको भनौँ एउटा हिरासतभित्र राखेको, त्यो पनि छुट्टै कक्षमा भिआइपी जस्तो राखेको भनेर चाहिँ आलोचना पनि भइरहेको छ। जस्तो सत्तापक्षका नेताहरूले आलोचना गरिरहेका छन्। गृहमन्त्री रमेश लेखकले पनि प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरलाई सत्य तथ्य घटनाको अनुसन्धान गर्न र रवि लामिछानेको फोटो कसले सार्वजनिक गरेको हो त्यो विषयमा अनुसन्धान गर्न निर्देशन दिइसके पश्चात बल्ल तल्ल रवि लामिछानेको फोटो सार्वजनिक गर्ने, आफूलाई डाक्टर बताउने डाक्टर निकोलस भूषाललाई लगभग पक्राउ गरेर अनुसन्धान गर्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। र उनले पनि सामाजिक सञ्जालमा तारन्तार स्ट्याटस लेखिरहेका छन्। सुरुमा एउटा स्ट्याटस लेखे, त्यसपछि लाइभमै आए र रविको फोटो आफैले खिचेको बताए, पछि पनि उनले व्यङ्ग्य गरेर विभिन्न स्ट्याटसहरू लेखिरहेका छन्। जे होस्, रवि लामिछाने दोषी होइनन्, उनी आरोपित हुन्। दोषी कसैले पनि मुक्ति पाउनु हुँदैन भन्ने आम नागरिकको चाहना हो। तर रासपाका नेता कार्यकर्ताहरूले सडकमा गरेको प्रदर्शन साँच्चै नै लज्जास्पद थियो भन्ने पनि सत्तापक्षकै नेताहरूको आरोप छ। किनकि अनुसन्धान भइरहेको व्यक्तिको चाहिँ अनुसन्धानमै प्रभावित पार्ने किसिमले रासपाले आन्दोलन गरेको भनेर चाहिँ उनीहरूले आरोप लगाइरहेका छन् सत्तापक्षका नेताहरूले। रासपाले भने सरकारले प्रतिशोध नै साधेर पक्राउ गरेको भनेर निरन्तर रूपमा सडकमा प्रदर्शन गर्यो। अहिलेसम्म चिसो पानी समेत नभेटेका रासपाका नेता कार्यकर्ताहरूले पानीको फोहरा, अश्रु ग्यास भेट्नु परेको थियो चितवनमा। र जे होस्, अन्तिममा रासपा सभापति रवि लामिछाने दोषी हुन् भने उनले लगभग भनौँ पूर्वपक्षका लागि कारागार जेल चलान हुने लगभग निश्चित जस्तै छ। 5 जिल्लामा अनुसन्धान भइरहेको छ। एउटा जिल्ला अदालतले पनि उनलाई यदि दोषी ठहर्यायो भनेपछि रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान हुनेछन्। यदि यस्तो अवस्था अन्य अदालतबाट उनी विरुद्ध, जस्तो कि उनलाई धरौटीमा छाड्न पनि सक्ने सम्भावना छ कुनै अदालतले भने, कुनैले दोषी नै ठहर गरेर लगभग भनौँ पूर्वपक्षका लागि कारागार चलान गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। र रवि लामिछाने लगभग उनी भनौँ जेल चलान हुने सम्भावना प्रबल रहेको आशंका रहेको, राज्य सत्ता र शक्तिका आडमा उनी फस्ने, उम्किन नपाउने भनेर रासपाका नेताहरूले बताइरहेका छन्। जे होस्, रवि दोषी हुन् भने कारबाही सजाय भोग्नै पर्छ र निर्दोष हुन् भने सत्ता र शक्तिको पेला नपर्नु हुँदैन। जे होस्, उनीमाथि पनि निष्पक्ष अनुसन्धान हुनेछ, यो सबैले आशा र अपेक्षा लिएका छौँ। रासपाका नेता कार्यकर्ताहरूले पनि आशा अपेक्षा लिएका छन् रवि पुसमै छुट्छन्, तर भने जस्तो त्यति सहज, सजिलो र सहजै रूपमा छोड्न सक्ने अवस्था भने कदापि छँदै छैन।